यहाँहरू सबैलाई मेरो नमस्कार। आज म पहिलोचोटि आएको यहाँ, यो म दाप्चा पनि आएको थिएँ होइन। मलाई यो एरिया पनि हेरौँ, अस्तिदेखि बोलाउनु भएको थियो यहाँहरू सबैले, हाम्रो मामा होइन, यो सबैले सबै ठाउँमा यो एरियाको कम अन्दाजै भएन मलाई।
तिहारदेखि हामीलाई
यो ठाउँमा यस्तो भन्नुहुन्छ यस्तो भन्नुहुन्छ, मलाई पनि थाहा नै भएन, म दाप्चामै आएको थिएन। ल जाउँ भनेर अनि आज यो प्रोग्राम मिलाएको। यहाँहरूले जुन स्वागत सत्कार गर्नुभयो यहाँहरू सबैलाई धन्यवाद छ। र अब हामीले यो हेर्ने मौका पनि पायौँ। यो रोसी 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 भने त मैले त तलको रोसी मात्रै होला भने त यता पो बढी रहेछ होइन, ए रोसीले त यता पो बढी डिजास्टर गरेको रहेछ होइन। अब यो चाहिँ हामीले वास्तविकता हेऱ्यौँ। अब हामी गएर छलफल गर्छौँ के गर्ने, कता कताबाट के के गर्ने। हामीले अस्ति चाहिँ डिजास्टरमा पनि सडकबाट सिँचाइबाट केही चाहिँ बजेटहरू राखेका छौँ। पुरानो बजेट पनि भएको बजेट पनि अर्थ मन्त्रालयबाट रोका भन्ने चाहिँ बजेटहरूलाई पनि फुकुवाको लागि पठाएका छौँ, डिजास्टर पनि राखेका छौँ। अहिले गएर हामी यो रोसी प्रभावित क्षेत्रलाई कसरी अगाडि बढाउने भनेर हामी अर्थ मन्त्रालयमा पनि कुरा गर्छौँ। सकेसम्म हामी छिटोभन्दा छिटो यो वर्षको बजेट र केही थपथाप हामी के गर्न सकिन्छ हामी अगाडि बढाउँछौँ। र त्योभन्दा पनि अब महत्त्वपूर्ण चाहिँ अब 3-4 महिनापछि नै चाहिँ बजेटको प्रस्ताव आउँदैछ, त्यसको लागि तयारीको लागि अध्ययन चाहिँ महत्त्वपूर्ण छ है। त्यो अध्ययनको लागि पनि हामी पठाउँछौँ, तपाईँहरूले सहयोग गर्नुहोला। हामी सम्बन्धित मन्त्रालयबाट कुन कुन क्षेत्रमा के के गर्नुपर्ने भन्ने अध्ययन गरेर 3 महिना 4 महिनापछि बन्ने बजेटमा चाहिँ पार्नु चाहिँ धेरै महत्त्वपूर्ण छ। त्यो चाहिँ त्यसलाई त्यो पनि तयारी गरौँ। अहिले लङ टर्मका अलि गर्नै पर्ने कामहरू यहाँहरूले हेरिदिनु होला भन्ने म अनुरोध गर्छु। र यो अहिलेको तत्काल हामी 2 महिना 2.5 महिना भयौँ। अब हामी धेरै यो चुनावी सरकार हो, धेरै समय हाम्रो छैन, करिब 3 महिनाको हाराहारीमा यो चुनावी सरकारको अवधि बाँकी छ। यो बिचमा हामी जे गर्न सक्छौँ सबै गर्छौँ। गर्नुपर्ने यो जनताको डेलिभरी, जनताको लागि डेलिभरी दिनु भने जनताको घर घरमा पुगेर हेरेर गर्नुपर्ने कुरामा म आफै पनि लागिरहेको छु। अब सकेसम्म टाइमले भ्याएसम्म हामी घर घरमा र गाउँ गाउँमा बस्ती बस्तीमा पुग्ने चाहिँ कोसिस गरिरहेको छौँ। टाइमले भ्याउँदैन, तर सकेसम्म हामी पुग्ने कोसिस गरिरहेछौँ। बिहानैदेखि बेलुका राति 8-10 बजीसम्म, 10-12 बजीसम्म पनि हामी खटिरहेछौँ। र यसलाई चाहिँ एउटा जनतालाई केही यो सरकारले केही गरिरहेछ भन्ने एउटा आशा चाहिँ दिने हो। हुन त 5-6 महिनामा ठुल्ठुला धेरै ठुलो काम गर्न सकिँदैन। हामीले केही गर्न सक्ने, सुरु गर्न सक्ने, चाहिँ छोटो समयमा गर्न सक्ने, लङ टर्ममा गर्नुपर्ने कामहरूलाई सुरुवात गर्ने कामहरू गरिरहेछौँ। अब चुनाव मुख्य कुरा हो। चुनाव पछि नयाँ सरकार आउँछ, त्यो 5 वर्षको सरकार हुन्छ। त्यो 5 वर्षको सरकार चाहिँ तपाईँहरूको लागि महत्त्वपूर्ण हुन्छ। त्यो 5 वर्षको सरकारमा सही व्यक्तिहरू चुन्नुहोला भन्ने मेरो अनुरोध छ। र हामी पनि त्यो चुनावमा अगाडि आउँछौँ, तपाईँहरूले सहयोग गर्नुहोला भन्ने पनि अनुरोध छ। त्यो भएको हुनाले आगामी दिनमा चुनावी सरकारमा, चुनाव पछिको सरकार हामी आयौँ भने हामी ठुलो परिवर्तन गर्छौँ। देशलाई एउटा सुशासनको क्षेत्रमा, विकास निर्माण समृद्धिको क्षेत्रमा हामी ठुलो परिवर्तन गर्छौँ र 5 वर्षभित्र देशलाई एउटा आशा लाग्दो ठाउँमा हामी पुर्याउँछौँ भन्ने हामी प्रतिबद्धता पनि तपाईँहरूलाई व्यक्त गर्दै, तपाईँहरूले जुन सहयोग गर्नुभएको छ, आज तपाईँहरू आएर यहाँ हामीलाई जुन सत्कार गर्नुभएको छ त्यसको लागि धन्यवाद छ। केही अरू पनि समस्या छ भने मेयर साहब यहाँ सबै म चिनजानकै व्यक्तित्वहरू हुनुहुन्छ, हाम्रो मामा हुनुहुन्छ, यहाँ धेरै व्यक्तित्वहरू चिनजानकै व्यक्तित्वहरू हुनुहुन्छ, आउनुहोला। म घरमा बिहान घरमा मन्त्रालयमा जहाँ आए पनि हुन्छ, हामी त्यसलाई चाहिँ सकेसम्म हामी अगाडि बढाउँछौँ। बत्तीको कुरामा त वास्तवमा सबै कुरा बत्तीको विद्युतीकरण भइसक्यो होला, केही कुराहरू बाँकी होला।
केही कुरा बाँकी छ,
पोल फेर्नुपर्ने, काठको पोल फेर्नुपर्ने, नाङ्गो तारलाई फेर्नुपर्ने, यी पनि धेरै समस्याहरू होलान्।
त्यहाँ लेटरमा छ।
त्यसलाई पनि एड्रेस गरौँला। म यति भन्दै तपाईँहरूलाई फेरि पनि धन्यवाद दिन्छु। म धेरै 2 बजेसम्ममा त्यहाँ काठमाडौँ पुगिसक्नुपर्ने, यहाँ अर्जेन्ट मिटिङ छ र तपाईँहरूलाई सबैलाई धन्यवाद छ। नमस्कार।